सो गुड मर्निङ गाइज, अनि स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो भ्लगमा। सो होप हजुरहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। सो देखि नै रहनु भयो होला मेरो काम चाहिँ यस्तो छ साथीहरू। हाम्रो त्यति बेला यस्तो काम चलिरहेछ होइन। हामीले चाहिँ हिजो तलतिरको सकेर होइन यहाँ यति चाहिँ यो गरा वरपर यति काटेको थियौँ। अनि हेरौँ न फेरि त्यो काट्ने बित्तिकै बेलुका बेलुका चाहिँ पानी परेर ल्याफै भिजाइदिएछ। अनि आज चाहिँ पानी पर्ला पर्ला जस्तो नि भइरहेछ। आज चाहिँ बिजोग होला जस्तो छ। हिजो चाहिँ फुको नै लान पाइयो धान होइन। अनि यहाँ चाहिँ त फेरि पानी पनि छ होइन, त्यही माथि पानी पनि पर्यो हिजो बेलुका बेलुका हल्का पर्यो। सो अनि फेरि आज अहिले पनि पर्ला पर्ला जस्तो भइरहेछ, पर्ला पनि जस्तो भइरहेछ, फेरि घाम पनि झुल्केर जस्तो सिमसिम पानी झरिरहेछ होइन, तर फेरि घाम पनि झुल्किसकेको छ साथीहरू। यस्तो छ हाम्रो चाहिँ दिनहरू होइन। अनि अब म चाहिँ यहाँ काममा लाग्नु पर्ने हुन्छ होइन। मैले हतियार सबै रेडी गरिसकेको छु। अनि अहिले अगाडि चाहिँ म एक्लै आएको छु होइन। पछाडि आउनुहुन्छ मम्मीहरू सबै आउँदै हुनुहुन्छ। अनि सो आज चाहिँ हामीले यहाँ तलतिरको हिजो उठायौँ भने आज यति रहेको छ। हेरौँ न हाम्रो काम चाहिँ यस्तो छ। यो धान कहिले उठाइसक्नु र कहिले धान रोप्नु बिजोग छ हाम्रो काम त। हिजो चाहिँ तलतिर सजिलो थियो, तर यहाँ त पानी पनि छ क्या, अनि त्यही भएर अप्ठ्यारो पनि हुन्छ। यो पानी के भएको हो? सिमसिम पानी झरिरहेको छ हल्का, छड्कियो त्यो पनि। यस्तो पानी पऱ्यो भने त होइन, तर यस्तो हो यो चैतको धान लाँदा चाहिँ त यस्तै पानी पानीमा लानुपर्छ धान होइन। अनि रोप्दा पनि पानी पानीमा रोप्नुपर्छ। यस्तो छ बिजोग हुन्छ यो चैते धानमा चाहिँ। त्यो मङ्सिरे अब रोपेको धान मात्रै सजिलो हुन्छ। अनि त्यही साथीहरू अब चाहिँ म लाग्नुपर्ने हुन्छ काममा। यस्तो पानी छ। तलतिर हेरौँ न चराले खाइरहेछ क्या, त्यस्तो सानो सानो चराहरूले पनि खाइदिँदो रहेछ। पानी पर्न थालिसक्यो। सो म चाहिँ अब काट्न लाग्नुपर्ने हुन्छ मेलोमा। पानी झरो साथीहरू, साँच्चै पो झरो त। हँसिया लिएर आएको मैले, चारवटा थियो होला, मैले दुइटा लिएर आएँ। खोइ अभिषेक चाहिँ, अभिषेक आएन? सो अब चाहिँ हामी फेरि लाग्नुपर्ने हुन्छ। ओ यति छ अझै यो नसक्ने भयो आज। सो यता चाहिँ तल चाहिँ सकायौँ अनि धमाधम छौँ हामी चाहिँ यहाँ काट्दैछौँ। जब एउटा दुईवटा तिनवटा चारवटा गरा रहेछ यहाँ चाहिँ। के भयो अरे? के भयो अरे?
ए हामीलाई यहाँ धान झार्दा झार्दा गाह्रो भयो।
सुन्दैछु नि मैले नि, सुन्दैछु है, सुन्दैछु।
सुन्नु त पर्यो त।
अँ पर्यो। ए ल।
हाम्रो घर पल्लोपट्टि।
ढोडेनी खोला, ए ढोडेनी कि देउराली खोला भन्छ हौ, खै के खोला नि, चेपा गडा पाउने खोला उयो खोइ के के हो यो त भ्यागुताको बच्चा हुँदो रहेछ नि।
त्यो त साँच्ची पो हुँदो रहेछ है।
अँ गडौला भनेर हामीलाई अस्ति पहिले समाउनु खोजेर भरे त अँ भ्यागुताको बच्चा हुँदो रहेछ। के भयो नखाने अरे?
झन् छिटो हिँड्ने मुन्तारी या
यति बेला काटेको काटेको हो, त्यो सबै सक्यो।
उज्यालो छ त अनि 7 बजे
छिटो हिँड्न भनेको त ठामठिम राखेर।
मान्छेले त अघि लामखुट्टेले यति खानु भ्याइसकेको छ। सो साथीहरू हामी चाहिँ अब घर जानु लागेको अनि रात परिसक्यो। हेरौँ न त्यहाँतिर धानहरू नउठेर अनि यहाँ बोरा बोरा रेडी भइसक्यो।
अनि के ढा चाहिँ तयार तयारलाई धानले बा खाजी खाजी मिसम बिबा हाइन्छ ढाकर सिनाम।
नाम्लो पनि त्यहीँ राखिदिउँ न होइन।
हाइन्छ बिबा। नाम्लो खोलियो त नभए यहाँ छोपिहाल्ने हामीहरू। हाइन्छ ढा बा खाजी मिसम पुइले कि तिनवटा छ।
यहाँ तिनटै छ त।
यो तन्काउनु त डबल बनाएर छोपिदिउँ, भरे आएन भने त के हो के हुने? पानी आयो भने त एक बोरा धान त बोरामै उम्रिन्छ त।
के भयो?
तिमीहरूलाई खमाराको बुढी भन्दछ।
सब हामी चाहिँ घर जानु लागेको होइन। यहाँ हेरौँ न हाम्रो काम। त्यहाँ धान पनि त्यति सकाएन, यति मात्रै सक्यौँ। अनि हाम्रो भारी रेडी भइसक्यो। मेरो भारी चाहिँ कता राखेर बोक्नु म चाहिँ?
लास्टतिर।
राखिदिनु न।
राख आफै।
त्यो अडिन्छ होला त।
हो, अडिन्छ, यहाँ झन् पक्रिँदैछु, अडिन्छ।
हाम्रो आङीहरू त यसो पो छ त। यहाँ अडिन्छ। यो भारी मैले अनि माथि उचाल्नु सक्दैन नि त।
अनि के उचाल्नु नसक्ने मान्छे बोक्छ त?
अनि किन चाहिँ अनि अब कुन चाहिँ बोक्नु त अनि? छिटो न आउनु न।
त्यत्रो त्यत्रो छ सबै भारी लगाएको।
छिटो आउनु न। मैले साँच्चै हो, बोक माथि राख्नु सक्दैन क्या यस्तो भारी, मलाई यहाँ बोकाउन लागिसक्यो। छिटो न आउनु त।
आउँछ, आउँछ, तिनीहरू उचाल्छ उतैपट्टि।
उनीहरू त्यहाँ गर्दैछ क्या।
सक्यो।
त्यहाँ धान नउठेर त्यहाँ राखेको थोरै छोपेर चाहिँ। अनि अब उठ्ने चाहिँ यति कतिवटा बोरा, एउटा, दुईवटा, तिनवटा, चारवटा बोरा, पाँचवटा बोरा गयो होइन।
तिमीहरूको जाँड खाँदैन।
High high.
तिमीहरूको जाँड खानै नपाएर मरेछ भने मर।
अघि पुगेछ क्या हो।
High high.
यहाँ अहिले चिप्लिएको बेला अहिले बुढीलाई ठिक छ फेरि।
चप्पल पनि
सो हामी चाहिँ लाग्दै गाउँमा।
चप्पल मैले उता देखेको थिएँ।
म त यति बेला घर पुग्नुभयो होला भन्दै थिएँ।
अँ, पुग्छ। मान्छेहरू त्यत्रो भारी बोकेर पुग्छ नि घरमा।
मेरो ठाउँमा त तपाईँले बिसाउनु भयो, हिँड्नुभएको? एकछिन बिसाउनु न नि। एकछिन बिसाउनु न नि।
बिसाएर हिँड्नु आइज, म त हराउनु भयो त।
आयो मऱ्यो।
लु आइज।
नबस्नु नै चाहिँ? किन हौ?
अघि नै बसेको, खैनी खाएर सक्यो। अझै
हिजोको भन्दा अलिक उज्यालो पनि छ अनि हावा पनि चलिरहेको रहेछ। म मरेले कसरी गर्मी सबै यस्तो घाँटीहरू आज त पासिएर आङी लगेर सबै हिजोको जस्तो छराइहाल्नु पर्ने है। गरौँ न हौ, यत्रो दिनको यत्रो मलको बोरामा बोक्नु लागेपछि होइन, मरिँदैन मान्छे, म मर्छु होला। ओहो हो, मरिने भयो यसो। हिजोको भन्दा चाहिँ त हल्का अलि हावा चलिरहेको रहेछ, त्यही भएर नि चाहिँ यहाँ बिसाएको। यस्तो घाँटीहरू सबै पोलेर मर्न लाग्यो। सो आज पनि सकिएन, अनि भोलि पनि रह्यो, भोलिको काम पनि। अनि अब लाग्दिएको साथीहरू, सो म पनि लाग्दिहालेँ। अब तौनी आउँदै हुनुहुन्छ, पछाडि हुन्छ मैचुहरू। आऊ है आऊ, मरे। सो त्यही हो साथीहरू, आजको काम यस्तै यस्तै भयो। काम गरेको अनि ड्याडीहरू आउनुभएको? बिसाउनु न त्यहाँ। गुरिम, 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 गुरिमी। नाटक बेसी भयो फेरि यसको। आउने बित्तिकै।
पर्खिनु है। पर्खिनु। त हामी घर पुग्छु। नाम्लो त्यहीँ छ है, परतिर तिरपालले छोपिरहेको छ। भाइले त त्यत्रो सक्दैन होला है।
सक्दैन नि।
कान्छाले सक्दैन है माइला, ओरतिर थाल छ, थालले खन्याउनु एउटा बोरा।
कस्तो भयो?
तिनवटा बोरा छ।
सिल्टिने भयो।
कान्छाले सक्दैन, ठुल्ठुलो बोरा छ। खन्याउनु अर्को बोरामा। त्यहीँ छ, तिरपालले हामीलाई छोपेको छ।
कपाल हेरौँ न।
परतिरपट्टि।
गर्मी भयो आङी। गर्मीले गर्मी।
हजुर?
यहाँ हेर्नु न, मान्छे सिल्टिसक्यो।
दुई गरा।
तिन गरा छ अझै।
तिन गरा काट्नु होला कि कसो?
दुईटा काट्नु पर्ने तलतिर नि, अनि
तलतिर बाँधेको छैन।
बाँधेकै छैन एउटा।
आज कति दुईजना तिनजना कम भयो होइन है?
अभिषेक भएको भए नि छिटो सकिन्छ। सो त्यही साथीहरू, अनि आजको अब भिडियो यस्तो यस्तै भयो। सो अब यति नै अन्त्य गर्छु म, अब बनाउनु सक्दिनँ ल। सो के कस्तो लाग्दैछ भनिदिनु होला। अब लाग्दै घर यस्तो भारी हेरौँ न।
थेबा तिनीहरू खानु मलाई। हँ?
पैसा कमाउँदै होला।
हाम्रो च्याङ्बाको एकचोटि लगाएको सर्ट कति महँगो भयो लगो भन्दै थियो, रिसाउँदै हाम्रो घर।
1600 900को भन्नु।
खोइ कतिको भन्दै थियो, रिसाउँदै थियो। अब भोलि पर्सि किनिदिन्छ होला नि त्यस्तो।
हेरौँ न।
किन्दिन कसलाई तिनीहरूले।
किन्दैन भने पैसा दिन्छ नि, अब लुगा त फटाइहाल्यो नि।
बाई बाई गाइजहरू, सक्दिनँ म भिडियो बनाउनु। ओहो हो, गरम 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 पसिना हेरौँ न, पसिना पसिना।
पसिना पुसु न।
यसो हेरौँ त,
म सोचेकोलाई हतार हतार।
यस्तो छ हाम्रो गरम गरम।
किन पानीको चोकिरहेको अब काइनले मार्ने भुमेर।
गर्मी रे गर्मी रे गर्मी रे।
खमारेको बुढी कहाँ गयो? खमारेको बुढीलाई बोला न, झन् खमारेको बुढी।
खमारे बुढाबुढी त अस्ति।